मारक मोर जय मसिंह। आजको एपिसोडमा हामी जोन हसको बारेमा चर्चा गर्नेछौँ। जोन हस एडी 1373मा जन्मेका थिए अनि उनी बोहेमियाका प्रागमा पुरोहित बने। प्राग पवित्र रोमी साम्राज्यको स्लाभ राज्यभित्र पर्दथ्यो, जो अहिले चेकोस्लोभाकिया भनेर चिनिन्छ। प्रागकै विश्वविद्यालयमा उनले शिक्षा पाए अनि त्यही एडी 1402मा पुरोहित पनि भए। आफू अध्ययन गरेकै विश्वविद्यालयमा दर्शनशास्त्रका प्राध्यापक समेत बनेका हस त्यही चान्सलर पनि भए। उनी निकै प्रभावशाली प्राध्यापक, पुरोहित र राजनीतिज्ञ पनि थिए। मानिसहरूले आफ्नै भाषामा बुझुन् भनेर उनले चेक भाषामा नै प्रचार गर्न रुचाउँथे। उनले ख्रिस्टको प्रभुत्वबारे मानिसहरूलाई प्रचार गरे। वास्तवमा उनले पोपप्रति आक्रोश व्यक्त गर्न चाहेका थिएनन्। उनी जोन वाइक्लिफबाट प्रभावित थिए र वाइक्लिफका शिक्षाले अरू जग्गामा फस्ट्याउने अवसर पायो। उनको जन्मभूमि बेलायतभन्दा अन्य भूमिहरूमा नै बढी फस्टाउने मौका पायो। बोहेमियामा अध्ययनरत ब्रिटिस विद्यार्थीहरूले जोन वाइक्लिफका केही पर्चाहरू ल्याएकाले जोन हसले पनि सुधारको तरिका र नीतिहरू जाने। हुन त देशका विद्यमान अवस्थाले पनि जोन हसलाई साथ दियो। राजा रिचार्ड द्वितीयले बोहेमियाकी एनीलाई विवाह गरी आफ्नी रानी बनाएकाले पनि प्राग र बेलायतबीच धेरै आवत जावत भयो र पवित्र रोमी साम्राज्यमा प्रागको निकै चर्चा र महत्त्वपूर्ण स्थान भयो। जोन हसले थाहा पाए कि पोपहरूले पैसा लिएर मण्डलीको कार्यविधिहरू सञ्चालन गर्दथे। पैसा लिएर क्षमा दिने भएकाले जोन हस र उनका अनुयायीहरूले यस कार्यको खुल्लम खुल्ला विरोध गरे। उनीहरूले पोपलाई घुस लिने, पैसा उडाउने र ख्रिस्ट विरोधी भनी विरोध गरे। तर जब पोपले यी सबै सुने तब हसलाई कारावासमा राखियो। 2 वर्षका लागि उनलाई एकान्तवासमा लगिँदा उनी आफ्ना शिक्षाहरू ल्याटिन र चेक भाषामा लेख्न पाए। उनले आफ्ना शिक्षाहरू र लेखहरूमा सधैँ पोपले बप्तिस्मा, विवाह र अन्य विधिहरूमा गर्ने दुरुपयोगको विरोध गरे। जोन हसले ख्रिस्ट नै मण्डलीको शिर हुनुहुन्छ, पोप होइन भनी सिकाए। पोप वा पुरोहित कसैले पनि मानिसको पाप क्षमा दिन सक्दैन, किनकि उनीहरूसँग त्यो शक्ति छैन, अधिकार छैन। उनका अनुसार नयाँ करारले मण्डली सञ्चालनको आधारभूत तरिकाहरू दिन्छ। हुन त उनले यसो पनि भने, यही पोपका शिक्षाहरू यदि नयाँ करार अनुसार भए उनका आज्ञाहरू पालन गरिनुपर्छ। आफ्नो प्रतिबद्धताकै कारण जोन हस एडी 1415मा ख्रिस्टका निम्ति शहीद भए। उनका मृत्युको कारण बोहेमियनहरूले स्वतन्त्रताको युद्ध प्रारम्भ गरे। आफ्ना अगुवाको हत्या उनीहरूले सहन नसकेकोले बोहेमियनहरूले अरू धेरै घटनाहरू पनि घटाए। यसरी मार्टिन लुथरले सुधारवादलाई चरमसीमामा पुर्याउनु अघि नै जोन वाइक्लिफ र जोन हस लगायत धेरैले सुधारवादका लागि बाटो तयार पारे। एडी 1450तिर जर्मनका जोन गटेनबर्गले छापाखानाको आविष्कार गरेपछि सर्वप्रथम बाइबल नै छाप्ने कार्य भयो। हुन त चिनियाहरूले धेरै पहिले नै काठका ब्लकहरू प्रयोग गरी छाप्ने काम गरेका थिए, तरै पनि चिनिया भाषा अति गाह्रो भएकोले पनि छाप्ने प्रक्रिया अति कठिन थियो। छापाखानाको आविष्कार भइ नसकेकाले पनि जनमानसले छापाको जानकारी पाएका थिएनन्। तैपनि जर्मनीमा भएको छापाखानाको विकासले भने मनज्ञ फस्टाउने मौका पायो। छापाखानाको आविष्कारको पहिलो फल नै बाइबल छपाई भएकोले अब सासाना पर्चाहरू समेत छापिए र सार्वजनिक रूपमा वितरण गर्ने कार्य सरल बन्यो। हस्तलिखित बाइबलभन्दा छापिएको बाइबल सरल र स्पष्ट हुने भएकाले बाइबलको लोकप्रियता दिनानुदिन बढ्दै गयो। जर्मनीमा प्रारम्भ भएको छापाखानाको प्रभाव इटालीमा एडी 1465मा, फ्रान्समा एडी 1470मा, लन्डनमा एडी 1477मा र स्विडेनमा एडी 1483मा पुग्यो। यी बाहेक संसारका प्रायजसो सहरमा छापाखानाको प्रभाव भयो। जर्मनीहरूले केवल व्यावसायिक दृष्टिकोणबाट मात्र नभई शैक्षिक वृद्धिका लागि पनि छापाखानाको आविष्कार गरेकाले पनि छापाखानाको प्रभाव निकै रह्यो। छापाखानाको पहिलो 50 वर्षमा बाइबल झन्डै 100 पल्ट संशोधन भयो। बाइबलको माग दिनदिनै बढ्दै गयो र छापाखानाको आविष्कारको कारण पहिले नछापिएका पुस्तकहरू पनि छापिए। प्रशस्त पुस्तक, पुस्तिका र पर्चाहरू छापी वितरण भएकोले सञ्चारको विकास भयो। हस्तलिखित पुस्तकहरू अस्पष्ट र महँगा भएकाले मानिसले पुस्तक किन्न त्यति चासो राख्दैनथे। तर अब छापिएका पुस्तकहरू सस्तो र सरल भएकोले धेरैले पुस्तकहरू किनेर पढ्न थाले। अब पढे लेखेका केही मानिसहरूका लागि मात्र नभई साधारण मानिसहरूले पनि बुझ्न सक्ने उनीहरूकै आफ्नै भाषामा बाइबल उल्था गरी बाइबल वा यसका अंशहरू छाप्ने काम भयो। रोटरडमका इरास्मसले आफ्नो पुस्तकमा यसरी आफ्नो इच्छा प्रकट गरे, म इच्छा गर्दछु कि पवित्र वचन सबै क्रिस्चियनहरूको भाषामा उल्था गरियोस्, सबैले पढुन् र जानुन्। स्कटिसहरू र आइरिसहरूले मात्र नभई टर्कहरू र मुसलमानहरूले पनि, किसानहरूले पनि हलो जोत्दा पवित्र शास्त्रका खण्डहरू गीतको रूपमा गाउन्। यात्रुहरूले पनि पवित्र शास्त्रका खण्डहरूलाई गाउँदा आफ्नो यात्रा छोटो भएको अनुभव गरून्। उनले चाहे अनुरूप नै बाइबल संसारका प्राय भाषाहरूमा छापिएको छ र हरेक जात जातिले आफ्नै मातृभाषामा पढ्ने अवसर पाएका छन्।